जुन एउटा भाइको एउटा इन्टरभ्यू हेर्दै जाँदाखेरि लाहुरेमा हुँदाहुँदै पनि आफ्नो पढाइलाई फेरि निरन्तर दिनुभएको रहेछ, होइन?
हजुर।
पढाइलाई निरन्तर दिएर फेरि लाहुरे मात्रै होइन, अब केही व्यवसाय पनि गर्नुपर्छ भनेर फेरि त्यही क्याम्पबाटै तपाईँको एउटा योजनाहरू तयार गर्नुभएको रहेछ, होइन?
अलिकति त्यो भन्दा नि पढाइ सेकेन्डरी एउटा कस्तो पनि एउटा सिप चाहिँ सिकौँ भन्ने मेरो सोच थियो, किनभने नेपालमा पनि पढाइ ठिक ठिकै गरिरहेको थियो हजुर, होइन? अनि त्यो सिप सिक्दा चाहिँ के भयो भने अब अलिकति लर्न गरेर अलिकति भोलि पर्सिको दिनहरूमा के गर्नु सकिन्छ कि भन्ने हिसाबमा चाहिँ आर्मी क्याम्पमा हुँदा पनि अलिअलि पढाइसढाइ चाहिँ गरियो, स्किल डेभलपमेन्ट गराइयो एकदम एकदम।
स्किललाई फेरि है, जुन एउटा त्यो स्किल भन्ने कुरा यति इम्पोर्टेन्ट छ कि स्किलले गर्दा नै जीवनयापन गर्नलाई सहज हुन्छ कि।
हजुर हजुर
यदि स्किल छैन भने त स्किल जिरो हुनु बित्तिकै पैसाले मात्रै पनि कुनै त्यसले सहजीकरण दिँदैन कि। सबभन्दा ठुलो चाहिँ स्किललाई सबभन्दा ठुलो स्किल डेभलप गरेर जिरै भए पनि त्यो स्किलले फेरि मलाई उठाउने कामहरू गर्छ।
एकदम हजुर।
जुन चाहिँ भाइले त्यसलाई निरन्तर गर्नुभयो र युकेमा हुँदा पनि विभिन्न पेसा पनि गर्नुभएको रहेछ भनेर सुनेको थिएँ मैले, होइन?
है, मैले त हजुरलाई भन्दाखेरि त म आर्मी लाग्दा पनि तपाईँको काम सिकेकै सिक्दै नै थिएँ सिनियर गुरुजीहरूसँग, मेरो साहबहरूसँग। अनि बाहिर निस्केर पनि धेरै नै सिक्दै नै छु, धेरै नै। अब हेर्नु त्यो एउटा उखान छ क्या, हामी चाहिँ भर्खर लौरे लागेर गइसकेपछि चाहिँ ए त त एकदम यङ केटा हो, त एकदम जुनियर, त त काम बिगारेको बिगारेको गर्छस् भनेर हामीलाई चाहिँ गुरुजीहरूले चाहिँ अब जो सम्झाउनुहुन्थ्यो है, घरिघरि दनक पनि दिनुहुन्थ्यो होइन। आर्मीबाट निस्केर पनि मैले धेरै चिजहरू चाहिँ अब भनौँ न अब सिकेँ, काम कति बिग्रियो, कति सुधार्ने कोसिसतिर लाग्दैछु। यो लर्निङ फेज चाहिँ अहिलेसम्म पनि चलिरहेको रहेछ मेरो है।
है,
अनि अहिलेसम्म पनि स्टिल पनि
जिन्दगी लर्निङमै सकिने हो कि कहिले लर्निङ यो सिकेर सिकिने कहिले पनि सकिँदैन कि।
एकदम एकदम
एउटा सिक्यो अर्को आइपर्छ, त्यो सक्यो फेरि अर्को आइपर्छ, त्यहाँ जिन्दगी एउटा लर्निङमै जिन्दगी जान्छ, तर हामीले गरेको केही पनि हुँदैन है।
एकदम हजुर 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 एकदम